जीवनमा अरूको लागि जति नै राम्रो काम गर्नुहोस्, तर पनि तपाईँको कुरा काट्ने मान्छेहरूको कमी भने कहिले पनि हुन सक्दैन क्या। जब यो कुरा काट्ने चारजना मान्छेहरूको लागि आफ्नो जिन्दगी जिउन थाल्नुहुन्छ नि, तब तपाईँले आफ्नो सपनादेखि लिएर आफ्नो ओठको मुस्कान समेत बिर्सिन सक्नुहुन्छ क्या। जब आफू सत्य बाटोमा छौँ भने नि कसैको कुरा सुन्नु पर्दैन क्या। आफू सत्य यदि गलत नै छु भने पनि सत्य सुधार्न सकिन्छ, तर अरूको कुरा अरूको चित्त बुझाउन कहिले पनि सकिँदैन क्या। त्यही भएर म भन्छु, आफ्नो सपना पुरा गर्नुपर्ने छ भने अरूको कुरामा नलाग्नुहोस्। अरूले त जति नै आफ्नो ज्यान फालेर अरूलाई दिनुहोस् र पनि कहिले पनि राम्रो काम गरिस् कहिले पनि भन्न सक्दैनन् क्या। तपाईँको जब आवश्यकता घट्दै जान्छ नि, तब तपाईँको कुरा लिएर मान्छे बिर्सिन समेत बेर हुँदैन क्या। त्यही भएर म भन्छु, लाइफमा आफ्नो सपना पुरा गर्नु छ भने दोस्रोको कुराले होइन क्या, आफ्नो कुराले जित्दै जानुपर्छ र आफू पनि अरूले जोग्ने तराजुमा आफूलाई पनि जोग्दै जानुपर्छ। लाइफमा सपना जहिले पनि पुरा हुन्छ, त्यो ठुलो होस् या सानो होस्, सपना सपनै हो, तर पनि पुरा हुन्छ। आफूमा भरोसा गरेपछि सपना पुरा हुन्छ, अरूको कुराले सपना पुरा हुँदैन। जिन्दगी जिउनु भनेको आफ्नो लागि हो, अरूको लागि होइन।